चाहिँ हटाउनुपर्छ र जुन ध्येयका साथमा हामीले यी संस्थाहरू स्थापना भएका छन्, जुन ध्येयका साथमा हामीले काम गरिरहेका छौँ, त्यसको विशुद्ध एउटा बाटोमा गएर काम गर्न सकियो भने हामीलाई यति धेरै प्रश्नहरू पनि अथवा यो फोरममा यति धेरै प्रश्नहरू उठ्दैनन्। यसका लागि पनि हामी आफ्नो आचार संहितालाई अलिक बढी ध्यान राखेर काम गर्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र अब आजको युग भनेको एकदमै कति बेला ब्रेकिङ न्युज भन्छ नि, हरेक मानिसलाई ब्रेकिङ न्युज अथवा ब्रेकिङ गर्नु छ। कुनै पनि विषय त्यसको सत्य तथ्य प्रमाणमा आधारित नभइकन म कसरी होडबाजीमा फर्स्ट हुने, होइन प्रथम हुने भन्ने खालको होडबाजी चलिरहेको छ। तसर्थ अब दैनिक रूपमा हामी बिहानदेखि बेलुका हेर्ने हो भने सूचनाको भारीले हामी थिचिएका छौँ। बिहानदेखि बेलुकासम्म त्यही मोबाइलमा त्यही स्क्रिनमा हामी यस्ता सूचना पढिरहेका छौँ जसले तपाईँ हाम्रो जिन्दगीलाई सबल बनाउने एउटा बाटो होला, तर दैनिक रूपमा यसले यो भारीले थिचिरहेको पनि छ। तसर्थ अब हामीले के सूचना हो, के सही हो, के गलत हो, के चाहिँ समाचार हो भन्ने छुट्याउने शिक्षा आम नागरिकहरूलाई दिनुपर्नेछ। यसमा गण्डकी प्रदेश सरकारले, प्रेस रजिष्टार कार्यालयले पनि अब नागरिक केन्द्रित भएर मिथ्या र भ्रमपूर्ण सूचना अथवा यसको चाहिँ सत्यता प्रमाणमा आधारित विषयहरूलाई केन्द्रित रहेर हामी पनि यी विषयहरूमा गण्डकी प्रदेशका 11वटै जिल्लामा विभिन्न कार्यक्रमहरू लिएर जाने तयारीमा हामी रहेका छौँ। र अब सन्तुलित र सत्य र प्रमाणमा आधारित सूचना जनताले खोजेका छन् र पत्रकारितामा विशेष गरी केवल सूचना प्रसारणको माध्यम मात्रै नभएर यसको सत्यको खोजको कुरा, विवेकको अभिव्यक्ति र सँगसँगै अब जनताको आवाजको यसलाई प्रतिबिम्ब हो भनिन्छ। र यसो भन्दै गर्दा आजभोलि मानिसहरू अब फ्याक्ट चेक गर्न थालेका छन्। यो सूचना सही हो र, यहाँ आएको समाचार ठिक हो र भनेर चारवटा अनलाइन हेरिसके पछाडि मात्रै ए रहेछ क्यारे, हो क्यारे भन्नेसम्म पुगेको छ। हिजो कुनै एउटा समाचार संस्थाको हेडलाइन देख्ने बित्तिकै आँखा बन्द गरेर नागरिकहरू विश्वास गर्थे, तर आज चाहिँ के भएको छ भने त्यसलाई फ्याक्ट चेक गर्नुपर्ने समय आएको छ। तसर्थ अब गण्डकी प्रदेशको प्रेस रजिष्टार कार्यालयले अब नियमनका कामहरूलाई अगाडि बढाउँदैछ, होइन? यो विषयमा पनि हामी अलि बढी ध्यान केन्द्रित गरेर काम गर्नुपर्ने अवस्था छ। यसमा हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब प्रमाणमा आधारित भन्ने बित्तिकै के हुन्छ भने यसको अनुसन्धान हुन्छ, होइन? यसमा फ्याक्ट चेक गरिन्छ र सँगसँगै एउटा प्रमाणिक स्रोतका आधारमा केन्द्रित भएर समाचार लेखन र प्रसारणलाई जोड दिइन्छ। र यसमा अनुमान, फलानुले बताउनु भयो, यो हुनुभयो, त्यो हुनुभयो, होइन, अपुष्ट कुराहरूलाई चाहिँ नि प्रचार प्रसार गर्ने अथवा पूर्वाग्रही हिसाबले चाहिँ नि विषयहरूलाई समेट्ने यी कुराहरूलाई पर हटाएर आम नागरिकहरूले जे चाहेका छन्, प्रमाणमा आधारित विषय चाहेका छन्, त्यसलाई जोड्ने महत्त्वपूर्ण विषय हो। यसमा यी कलमहरू चल्नेछन् र हामीले जे अभियान चलाइरहेका छौँ यी अभियानहरूबाट त्यो सार्थकता प्राप्त हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र अब जब पत्रकारिता प्रमाणमा आधारित हुन्छ, त्यसले यहाँले उठाउनुभयो भ्रष्टाचारका कुरा, किनभने यहाँको स्लोगान नै छ सूचना मागौँ, भ्रष्टाचार अन्त्य गरौँ। जब हामी प्रमाणमा आधारित पत्रकारिता हुन्छ, यसले भ्रष्टाचारका कुराहरूलाई घटाउनका लागि, अन्याय विरुद्ध आवाज उठाउनका लागि र दुरुपयोगलाई जहाँ दुरुपयोग भएको छ त्यसलाई उजागर गर्नका लागि सहज बनाउँछ। र सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यसले लोकतन्त्रलाई सबल बनाउने पक्षमा जहिले पनि यो एउटा महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित हुन्छ र सरकारलाई पनि जवाफदेही बनाउने र जनतालाई सचेत बनाउने विषय हो। यसमा हामी निरन्तर रूपमा सहकार्य गर्न सक्छौँ। र तसर्थ आजको यो पत्रकारिता भनेको अलि अनुसन्धानात्मक, विश्लेषणात्मक र हिजो जस्तै हामी देख्न सक्छौँ डेप्थ रिपोर्टिङमा लामो समय लगाएर मैले सिनियर जर्नलिस्टहरू यहाँ देखिरहेको छु, आदरणीय नारायण कार्की दाई यहाँ हुनुहुन्छ, पुण्य पौडेल यहाँ हुनुहुन्छ, ओम शर्मा दाईहरू हुनुहुन्छ। उहाँहरूको समयदेखि उहाँले गरेको सङ्घर्ष र आज पनि म देख्छु बीबीसीमा हिजोसम्म नारायण कार्की दाईले बोम बोकेर हिँडेको अथवा पुण्य पौडेल, ओम शर्मा दाईहरूले होइन त्यो समाचारका विषयहरूमा चाहिँ जसरी दिलो ज्यान दिएर प्रमाणका आधारित भएर काम गर्नका लागि उहाँले जसरी एउटा जग बसाउनु भएको थियो, पछिल्लो पुस्तामा के भएको छ भने यो डिजिटल एरामा हामीले जर्नलिजम र अब युट्युबर यो पार्टलाई चाहिँ पत्रकार को हुन्, युट्युबर को हुन् भन्ने छुट्याउने अवस्था चाहिँ निकै कम भएको छ। तसर्थ अलिअलि प्रश्नहरू सिर्जना भएका छन्। अब यो प्रश्न आयो भन्दैमा हामी डराउनु पर्ने होइन, यसको समाधान पनि यही छ। हरेक कुराको समस्यासँगै समाधान पनि सँगसँगै आएको हुन्छ। तसर्थ यो समाधान गर्नका लागि प्रेस रजिष्टार कार्यालय यहाँहरूसँग अब कस्ता खालका तालिमहरू आवश्यक छ, कस्ता खालका सचेतनाहरू जरुरी छ, यो वर्ष हामीले ती योजना बनाएका छौँ। यसमा हामी यहाँहरूसँग पनि सहकार्य गरेर जान सक्छौँ। र अब प्रेस रजिष्टार कार्यालयले विशेष गरी मिडिया दर्ताको कुराहरू, नवीकरणको कुरा, अनुमति प्रदान गर्ने कुरा र सूचनाको पारदर्शिता सुनिश्चित गर्नका लागि पनि हामीले काम गर्छौँ। र अब मिडियामा एउटा अनुशासनको कुरा, अनुगमनको कुरामा अनुशासन पनि सँगै जोडिन्छ र सँगसँगै प्रेस स्वतन्त्रता र यो तपाईँ हामी जुन खालको एउटा नागरिक र सरकार बीचको, गण्डकी प्रदेश सरकार र नागरिक बीचको जुन सम्बन्ध छ, सम्बन्धलाई एउटा पुलको रूपमा काम गरेर त्यहाँ भएका अप्ठ्याराहरूलाई फुकाउनका लागि एडभोकेसीको रूपमा पनि हामीले काम गर्नेछौँ। र यो वर्ष सूचनाको हकमा केही कार्यक्रमहरू पनि मुख्यमन्त्री कार्यालयमा छन्। सूचना अधिकारी प्रवीण ढकाल यही हुनुहुन्छ। अब आगामी वर्ष चाहिँ कम्तीमा हामीले त्यहाँ भएका प्रदेशभित्र रहेका सूचना अधिकारीहरूलाई उहाँहरूको पनि क्षमता विकास जरुरी छ, किनभने जिम्मेवारीसँगै कम्तीमा अहिलेको टेक्नोलोजीसँगै उहाँहरूले कसरी सूचना प्रवाह गर्न सक्नुहुन्छ त, त्यो विषयमा उहाँहरूलाई सबल बनाउनका लागि त्यस्ता खालका तालिमका योजनाहरू पनि हामीले बनाएका छौँ र यो अगाडि बढ्नेछ। यति कुरा म राख्न चाहन्छु। र आज चाहिँ यहाँ गण्डकीमा यो कार्यक्रम आयोजना गर्दै गर्दा केही प्रश्नहरू आए, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, के छ होइन, सानो एउटा मुख्यमन्त्री कार्यालय प्यारेन्टिङको रूपमा मात्रै यो कार्यक्रममा जोडिएको छ र यस्ता विषयहरूमा आगामी दिनमा पनि हामी यहाँहरूसँग सहकार्यमा रहने वचनबद्धता म जाहेर गर्न चाहन्छु। भर्खरै मात्रै बजेट यो विषय यतिखेर चाहिँ अलि तातो, गण्डकी प्रदेश अलिक तातेको अवस्था पनि छ र आज हाम्रै मन्त्रालयको विषयको छलफल पनि भयो। बजेटमा चाहिँ आजको छलफलमा हाम्रो मन्त्रालय पनि छ। र अब प्रेस रजिस्ट्रार कार्यालय स्थापना भयो, एउटा खुसीको विषय हो। हामीले यसलाई के अनुसरण गर्न जरुरी छ भने भला सबैको मन बुझ्ने गरी बजेट अलोकेट नभएको हुन सक्छ, तर यो सबै के का लागि हो भने यो प्रोभिन्समा रहेको मिडिया इन्डस्ट्री, यहाँको पत्रकार, पत्रकार महासंघ, पत्रकार महासंघसँगै यहाँ जोडिएका विभिन्न पत्रकारका सम्बद्ध संस्थाहरूसँग हामी जोडिएर नै काम गर्ने, यो अरू कसैका लागि छुट्याएको बजेट होइन। जति बजेट सरकारले चाहिँ यो वर्ष ल्याएको छ, अब आगामी वर्ष यहाँले दिएका फिडब्याकलाई कतिपय विषयहरू नसमेटिएका होलान्, आगामी वर्ष फेरि के गर्छौँ त हामी त्यसलाई यहाँले दिएको फिडब्याकलाई जस्ताको तस्तै लिएर त्यसलाई परिमार्जन गरेर हामी आगामी वर्ष जानेछौँ। र अन्त्यमा चाहिँ म सूचनाकै हककै कुरा गर्दा धेरैको गुनासो छ, मैले एक दुईवटा फोरममा बोल्ने पनि गरेको छु। सूचनाको हकसँगै तपाईँको बिल लिएर जाने प्रवृत्तिलाई बन्द गर्न जरुरी छ। त्यो सूचनाको हकको पान्नो अगाडि हुन्छ भने पछाडि तपाईँको मिडिया हाउसको बिल पनि सँगै हुन्छ। हामीलाई कैयनका गुनासाहरू आएका छन्। हामीले सरकारका मान्छेहरूलाई अथवा अरूहरूलाई हिजो बाहिरको फोरममा बस्दा औँला ठडाउने गर्थ्यौँ, आज म त्यहीँ छु, त्यही गुनासो प्रेस रजिस्ट्रार कार्यालयमा यस्ता विषयहरूका गुनासोहरू पनि आउन थालेका छन्। तपाईँको फलानुले यसो गर्नुभयो नि त, यो भयो नि त, होइन, तपाईँको किन भन्नुहुन्छ भने म पनि पत्रकारिताको त्यही ब्याकग्राउन्डबाट आएको हो। त्यसर्थ म आजै यहीँबाट भन्न चाहन्छु, आगामी दिनमा यस्ता खालका घटनाहरू आए र हामीसँग ती प्रमाणमा केन्द्रित भएर हामीसँग आइपुगे भने सो कार्यालयबाट हामी मिडियाको अनुगमन, यो क्षेत्रको चाहिँ नियमनका लागि त छँदैछौँ, तर यो विषयमा पनि हामीले फर्दर यी विषयहरूमा एक्सन लिनका लागि हाम्रो संयन्त्रमा हामीले छलफल सुरु गरेका छौँ। तसर्थ म यो आग्रह पनि गर्न चाहन्छु, किनभने सानातिना कुराले हाम्रो प्रदेशलाई बदनाम गर्ने हिसाबमा कुनै पनि नियत नराखियोस् र यो यात्रामा जे राम्रा कामहरू गरिराख्नु भएको छ यसमा हाम्रो सदैव साथ र अभिभावकत्व रहनेछ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै आदरणीय अध्यक्षज्यू लगायत एन्टायर टिमलाई यो राम्रो कार्यक्रम पोखरामा आयोजना गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो शुभेच्छा यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।